मोनिकाकै छोरीलाई मेरो छोरी भन्दै आएको होइन र? मोनिकाकै छोरीलाई के भन्छ अरे भिडियो कल गरेको भिडियो राखेको होइन र? आफ्नो छोरीको राख त एकचोटि, सक्छौ भनेदेखि, हिम्मत छ भनेदेखि।
होइन, उसको छोरीलाई नर्मल लाइफ जिउन दिनुपर्छ अरे, अनि मेरो छोरीलाई चाहिँ जिउन दिनुहुन्न अरे भन्न खोजेको उसले त्यही हो।
किन उसको छोरी चाहिँ छोरी अनि मोनिकाको छोरी चाहिँ के ऊ हो, के भन्छ अरे बाटोमा राखेको मादल हो जसले पनि आएर बजाउँदै हिँड्नलाई? मोनिकाको छोरीको चाहिँ माइन्डको स्टेबिलिटी चाहिँ हल्लिँदैन यत्रो धेरै कुराहरूबाट? त्यो बिचरा कत्रो चाहिँ बच्चा छ र यार,
अब त्यो अघि भर्खरको 9 मिनटको लाइभमा
पढाइ कस्तो भएको होला त्यो बच्चाको? म त यही भन्छु कि म जस्तो हामीले यहाँ एउटा कुरा एउटा शब्द बोल्दाखेरि हाम्रो हेडेक सुरु हुन्छ भने त्यो त बच्चा हो यार, त्यो बच्चालाई त्यो गाउँको मान्छेले के भन्छ होला? यो जति पनि सुन्नेहरू हुन्छन् नि, त्यो सुन्ने जति सबैजनाले त त्यही नै भन्छ नि त।
ओके मोनिका सिस, मेरो बाबु रुन्छ, म जान्छु ल। Thank you so much. Okay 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 bye. बच्चा रोइरहेको मेरो।
अब हेर्नुहोस् है, अस्ति कोर्टबाट केस जितेपछि होइन, त्यो कोर्टको दिनमा कुरा भयो मेरो छोरीसँग, कस्तो खुसी छ, कति खुसी भएर बोलेको सबै।
त्यही भएर भन्छु होइन।
मैले त्यसरी मान्छेलाई देखाउनै भाइरलै हुने भए मसँग उसँग बोलेको भिडियो रेकर्डै छ मसँग होइन। मलाई लयरले चाहिँ के भन्नुभएको थियो नि, ओके तिमीसँग बोलेको छ भने चाहिँ त्यो राख ल, कोर्टमा देखाउन पाइन्छ, बच्चा कस्तो खुसी रहेछ भनेर हामीले त्यो साबित गर्न सक्छौँ, त्यो चाहिँ राख भन्नुभयो। मैले राखेको छु। मैले भ्युजकै लागि भने नि, म नानीसँग बोलेको, नानीले मसँग बोलेको त्यो भिडियोहरू म पोस्ट गरिदिन्थेँ नि त, ड्याङ्का ड्याङ हालिदिन्थेँ त, सबै हालेर पोस्ट गरिदिन्थेँ, ल हेर मेरो बच्चा कति खुसी छ, तैँले भनेर हुन्छ भनेर। मलाई त्यो गर्नु होइन। अब केस जितेर आइज, केस जितेर आइज भने ल केस जितेर आएँ, अब नानी छपक्क न दिनु नि त, नानी दिएर म जापान लिएर आएर, जापानमा के बच्चा राख्न त्यत्तिकै सजिलो हुन्छ? यस्तो एक्सपेन्सिभ कन्ट्रीमा राखेर पढाउँछु म, मेरो बच्चा हेर्छु भनेर मैले आँट गरेर मैले लडेको मान्छेलाई दिनु नि त। नेपालमा जस्तो दुई नानीको फी कति छ? 800 रुपियाँ छ महिनाको, त्यो स्कुलमा 800 रुपियाँ छ। उसलाई त्यो 800 रुपियाँ त कति न के के न गरे जस्तो भएको छ नि। अर्काको देशमा ल्याएर इन्टरनेसनल एजुकेसन दिँदाखेरि कति गाह्रो पर्छ होला। तर मैले त्यो गर्छु भनिरहेको छु त, मेरो बच्चाको भविष्य म बनाउँछु भनेर भन्दाखेरि
यस्तो हो कि दिदी, के अरे मोनिका सिस्टर, यहाँ सुन्नु न, हजुरलाई त्यो एजुकेसन यो त्यो भन्दा पनि कस्तो हुन्छ भने मलाई चाहिँ के लाग्छ भने नानीहरूलाई नेपालको एजुकेसन चाहे 1000कै होस् चाहे 500कै होस्, त्यो पनि एकदम शान्तिसँग भयो भने राम्रो हुन्छ होइन। अनि त्यस पछाडि उसलाई पोजिटिभली कुरा सिकाओस्, उसलाई राम्रो राम्रो कुराहरू सिक्न दिनु, त्यो पो राम्रो त हो कि होइन भन्नु न। जब कि बच्चालाई, एउटा बच्चालाई नुहा भनेर सफा हुनुपर्छ, आफ्नो हेल्थ केयर गर्नुपर्छ भनेर पनि नसिकाउने बाउले म राख्छु भनेर जिद्दी किन गर्नु?
खै थाहा भएन।
एटलिस्ट आफ्नो सन्तान सफा सुग्घर होस्, पढाओस् पढोस् भनेर।
म त्यही त, म भेट्न जाँदाखेरि अनि
अहिले त्यो बच्चालाई कति टर्चर भएको होला।
त्यही त मैले भेट्न जाँदाखेरि मैले लुगा सफा गर्दिनँ रे, लुगा धोइदिनँ रे। म अर्काको घरमा गएर छिमेकीको घरमा बसेर एक घन्टा नि नभेटिको आएको बच्चाले मैले नुहाइधुवाइ कसरी गरिदिनु, कसरी लुगा फेरिदिनु, के गर्नु के? मैले लगिदिएको त छु टन्नै लुगा, अब के गर्छन्, कता थुपारेर राखिदिन्छन् कि लगाइदिन्छन् कि लगाइदिँदैनन्। लगिदिएको छु त, त्यो लगिदिएको लुगाहरू लगाइदिनु नि। मैले त त्यो 250को टी सर्ट मात्रै लगाएर राख भनेको त छैन, मैले त त्यत्रो त्यत्रो सामान लगिदिएको छु, त्यत्रो त्यत्रो लुगा लगिदिएको छु, त्यो लुगाहरू कहाँ गयो? चारचोटि म नेपाल जाँदाखेरि त्यत्रो लुगाहरू कहाँ गएको छ? एक एक वर्षमा के अरे लगेजका लगेज लुगा लगिदिएको छु, त्यो लुगाहरू कहाँ गएको छ? मैले त मैले गर्न सक्ने क्षमता अनुसारले गरेको छु त, नदिएको त थिइनँ त होला कि मैले अहिलेसँग एक जोड लुगा पनि किनिदिएको छुइनँ मेरो बच्चालाई। मैले फोहोरी बनाएर राखेको हो। मसँग भयो भने त कस्तो हुन्छ भोलि पर्सि थाहा भइहाल्छ नि।
सबै होइन, सबै हामीले देखेको छौँ। हजुरलाई भनेको होइन त्यो कुरा, जस्तो बाउलाई चाहिँ भनेको के, बाउले म राख्छु म गर्छु भनेपछि त रेस्पोन्सिबिलिटी लिएपछि त एउटा बाउको रेस्पोन्सिबिलिटी के हुन्छ त्यो त पुरा गर्नु पर्यो नि त। यदि उसलाई त्यो पुरा गर्नु नै छैन, कान्छी स्वास्नीसँग हल्लिँदै ठिक्क छैन भनेदेखि त सुरु सुरु दिए हुन्छ नि त नानी। जो आमाले मरिमेटेर यहाँनिर लडेर यति धेरै ऊ भइरहेको छ भने त दिनपर्छ भन्न खोजेको के मैले चाहिँ।
होइन, मेरो एक्सले पनि
म आमाले म पाल्छु, म गर्छु।
त्यही त, एक्सले कस्तो कुरा नबुझेको भने होइन, यत्रो लडेको छ यार, यो आमाको माया भनेको फेक हुँदैन, त्यो मान्छेले कस्तो नबुझेको, किनकि ऊ पनि त एउटा सन्तान हो, उसको पनि आमाले कति माया गर्छ, उसले त्यो थाहा छ, ऊ त आमाको काखमै खेलेर यत्रो भएको मान्छे होइन, मेरो बच्चाले नि आफ्नो आमासँग बस्नु पाउनुपर्छ, आमा हो त्यसको पनि, उसले नराम्रो गर्दिन आफ्नो बच्चाको लागि भनेर उसले त्यो पोजिटिभ वेमा सोचेर चुपचाप ल ठिक छ त केस जित्या भने ल आइज न त कुरा गरौँ, कसरी लाने के गर्ने भनेर त्यो गर्न सक्दैन भनेको किन त्यो मान्छे त्यति गु जस्तो भएको के, दिमाग किन नभएको के? 36 वर्षको मान्छे यार, 36 वर्षको मान्छेको बुद्धि हुँदैन भनेको
ठिक छ, त्यो 36 होस् कि 35 होस् कि त्योसँग मतलबै भएन होइन, तर म चाहिँ त्यही भन्छु हजुर,
होइन के, होइन त्यत्रो उमेर भएपछि त बुझ्न पर्छ नि, नानीको भविष्यको लागि सोच्नु पर्छ नि त।
त्यो उमेरले मतलब हुँदैन मोनिका, मान्छेलाई संस्कार, उसलाई बाबुआमाले त्यस्तै संस्कार दिएको थियो, त्यस्तै संस्कारमा हुर्क्यो, त्यो त्यस्तै बोल्न बाध्य भयो होइन।
संस्कारमा डिपेन्ड पर्छ के।
अनि मेन त हामी पनि त्यसरी नेगेटिभ नै गइहालौँ, उसँग पैसा थिएन होला नानीलाई कपडा किन्दैन, अब उसलाई उसले किनिदियो। मोनिका अब डिभोर्स भइसकेपछि उसले किनिदिएको कपडाहरू एकछिन है सिस्टर, एकछिन एउटा कुरा, कपडाहरू भनमा नजाम, उसले छोरीलाई इभन राम्रो संस्कार दिएको भए नि त हुन्थ्यो नि होइन।
मधु सिस्टर, म एउटा हजुरको यो कुरामा अर्को म
आमालाई आमाको ठाउँमा अब जसले पनि अब भनौँ न आमा भनेर त भन्न बोल्न त सक्छ नि, उसले आफूले आमालाई कन्ट्याक्ट गराउन सक्छ, उसले संस्कार त राम्रो दिन सक्छ, त्यो पनि दिएन कि भन्न खोजेको मात्रै त्यही हो। अब कपडा भन्ने कुरा त अब लोयल फ्यामिलीको
न मधु सिस्टर, त्यस्तोले के संस्कार होइन, ल ठिक छ, त्यस्तोले के संस्कार दिन्छ?
त्यो अनुसार छ।
जो आफै त संस्कारमा छैन भने त्यस्तोले के संस्कार दिन्छ? एउटा कुरा म के भन्छु भने ल ठिक छ, एकछिनको लागि मानौ मोनिका सिस्टरले चाहिँ आफ्नो हरेक कुरालाई यहाँ सोसियल मिडियामा ल्याउनु भयो अरे, ल ठिक छ, उसको बुढीले चाहिँ के गरिरहेछ त्यो कीर्तिले चाहिँ, हो कि होइन? थुतुनो लुकाएर मुख लुकाएर कुरा गर्छ लाइभमा, कहिले पनि अनुहार देखाउँदैन, लुकाएरै बोल्ने हो। उसको लाइभमा म अस्ति गएको होइन, जाँदाखेरि हजुरको त्यहाँनिर के पोजिटिभ कमेन्ट त एउटा पनि थिएन। ल एउटा केटी थियो माथि, के नाम गरेको केटी थियो माथि, त्यो मात्र बोलिरहेको थियो होइन। नभएदेखि उसको कमेन्ट बक्समा जति पनि मान्छे थियो नि, उसलाई नेगेटिभ कमेन्ट गर्ने मान्छे मात्रै थिए क्या। भनेपछि सोच्नु अब उसलाई त्यो जति भुके पनि मान्छेको नजरमा ऊ नराम्रो नै हो। यदि राम्रो हुन्थ्यो, यदि ऊ पनि
होइन, राम्रो त कसैले नि भन्दैन सिस्टर, भन्दैन, कसैले नि भन्दैन। आज पनि अब हामी दिउँसो हामी आएर बसेको फर्स्ट टाइम, म चाहिँ म आउँछु तर त्यति धेरै कुरा गर्दिनँ, त्यही पनि अब दुनियाँभर भनेको रहेछ। उसलाई अरूको क्यारेक्टरमाथि औँला उठाउनलाई त्यो संस्कारैबाट त्यसो सिकेर आएको रहेछ, उसले त्यसरी नै सिकिरहेछ नि। हामी अब यहाँ पट्टर पट्टर बोलेर नि के हुन्न मोनिका।
होइन, मतलब मैले भन्न खोजेको चाहिँ ऊ पनि एउटा आमा हो होइन, आमाको पीडा
तिमीले के गर भने अब तिमीले पेपर वर्क गर होइन, मेन चाहिँ पेपर वर्क नगरेसम्म के पनि हुँदैन क्या। मेन अब तिमी यहाँ जति लाइभमा बोले पनि के गरे पनि हामीले त्यो जित्नेवाला छैन कि। तिमीले जस्तो अहिले साइलेन्स बसेर जित्यौ नि, त्यस्तै गरेर अब फेरि पनि पेपर वर्क गर यहाँबाट होइन, पेपर वर्क गरेर उहाँ पनि लयरसँग पेपर वर्क गर अनि छोरीलाई लिएर आऊ, अनि त्यसपछि कुरै खत्तम हुन्छ कि। दिपिका सिस्टरले भन्नुभएको थियो नि एक्ज्याक्टली, त्यो एकदम राइट हो कि वे नै शान्त बसेर
त्यही त। अब आज पल्पसा दिदीलाई हेर्नु त, जाठी र साठी भनेको छ।
न पल्पसाको कुरालाई छोडिदियो, उसको कुरालाई मैले के भने, मैले नि भनिहालेँ नि पल्पसालाई, उसको कुरामा उसको क्यारेक्टरमाथि उसले औँला उठाएको छ, जापानिज हस्बेन्ड भनेको छ, ठिकै छ, जो भए पनि छ भने उसले क्यारेक्टरमा औँला उठायो, उसको हस्बेन्डसँग यो कुरा पुग्यो भने के हुन्छ? उसले मैले भने त 7 गते गएको खुल्छ, गएकोमा फेरि फोन गरेर उसलाई के गर्नुपर्छ, गएकोले इस्युज गर्छ, गएकोले पनि गरेन भने एम्बेसी छ, एम्बेसीमा गएर ओरेर यो सबै भिडियोहरू छ, त्यो भिडियोहरू लगेर ओरेर एम्बेसीमा त्यसै ऊ यसै पनि ऊ हुन्छ क्या।
त्यही त, गेटमा बसेको मान्छेलाई किन किन गर्नु?
होइन, मैले भन्न खोजेको ऊ पनि एउटा आमा हो होइन,
हामी यहाँ बोलेर के पनि हुँदैन क्या, जहाँ हो
आमा भएर अर्को आमाको कुरा किन बुझ्दैन? म मेरो छोरी जान दिन्न यो त्यो भएर भुकिरहेको हुन्छ होइन, उनीहरूको कुरै नसुन्नु के मोनिका सिस्टर, एकदम
नै त्यसलाई त्यो भाइरल हुन पर्यो कि त्यसले आफ्नो छोरी निकालेको छैन, केही गरेको छैन, त्यो प्रियान्सुलाई युज गरिरहेको छ
हो। त्यो भाइरल हुनकै लागि युज गरेर रहेछ, थाहा भइसक्यो।
भाइरल हुनलाई लाइभमा के अरे लाइभमा भ्युवर्स बढाउनको लागि हो क्या, नत्र भने हामी आफ्नो हिसाबले बिहान लाइभ बसिरहेको थियौँ होइन।
अँ हो।
अनि त्यो लाइभको अहिलेको त्यो केटीहरू बटुलेर बस्नुपर्ने भन्ने जरुरत छ त? हामी गेस्टमा आउन मन लाग्यो हामी आयौँ, मोनिकासँग कुरा गर्न मन लाग्यो हामी आयौँ कुरा गऱ्यौँ, त्यो हाम्रो इच्छा हो नि।
होइन। उसले अहिले पनि सुनेर बसिरहेछ उसले होइन, अहिले पनि सुनिराखेको भए पनि it's does not matter.
त्यस्तो भन्न जरुरत छ त? त्यसलाई त्यस्तो भन्न जरुरत छ त? त्यसले।
मलाई मात्र फलो गरे, त्यसले मलाई चिनी क्या, त्यही भएर मलाई मात्र फलो गरे एउटा आइडीबाट।
त्यो उसलाई सुने पनि धेरै राम्रो, उसले सुनोस् होइन, उसलाई के भइरहेछ भन्ने कुरा पनि थाहा हुन्छ। अनि कस्तो भयो भने पर्सि गएको खुल्ने बित्तिकै पल्पसाले आफ्नो केसलाई आफ्नो उसले गर्छ, आफूले ह्यान्डल गरिहाल्छ, तिमी आफ्नो केसलाई ह्यान्डल गर कि।
उसको क्यारेक्टरमाथि औँला उठाएको गएकोमा गएर
पेपर वर्क गर्नु अनि नानी ल्याइसकेपछि अनि कुरै खत्तम हुन्छ के। अनि तिनीहरू जति भुके पनि कुवाको भ्यागु त कुवैमा हो, जति उ गरे पनि केही हुनेवाला छैन।
होइन,
नबनुन्जेलसम्म चाहिँ साइलेन्ट बसेकै राम्रो।
मैले सुन्नु न, मैले 2 महिना 3 महिना अगाडि नेपाल जाँदा उसको रियालिटी थाहा पाएर मैले पोस्ट गरेको भिडियो पनि सब हटाइदिएँ कि, सब डिलिट गरिदिएँ, किनकि त्यो मान्छेसँग मलाई रिभेन्स लिएर काम छैन नि त। म मेन भनेको मेरो बच्चाको लागि।
किनभने मोनिकासँग पनि त छ नि, उसको बच्चाको फोटोहरू छ, सबै छ नि, तर उसले हालेको छैन, हामीले देखिरहेछ।
त्यही त। अनि उसलाई मैले जति पनि उसको रियालिटी देखाउँदा
तर कुकुरले टोक्यो भन्दैमा आफूले पनि टोक्ने कुरा त हुँदैन नि त।
अब अनि ल भन्नुहोस् न, यहाँ हेर्नु न, म तपाईँलाई एउटा यहीँ देखाउँछु होइन, अहिले यहाँ मान्छेले हेर्नुहोस् ल है, अघिको कहाँ गयो स्क्रिनसट, यहाँ हेर्नुहोस् है, यो कसलाई टार्गेट गरेर म्यासेज पोस्ट गर्नुभएको, कसलाई टार्गेट गर्नुभएको? उहाँले मसँग कम्पेयर गरेर बस्ने हो? यो कसलाई भन्न खोजेको? मैले समवन एल्सको मनी चलाएँ रे, को हो समवन एल्स? मैले भन्नुपर्ने जरुरी नै त्यो टाइममा समवन होइन, he is my husband. त्यो टाइममा मेरो बुढा थियो, मेरो छोरीको बाउ थियो। कसको खर्च गरेँ? मैले मेरो बुढाको पैसा खर्च गरेको थिएँ। कसको पैसा गरेको थिएँ? मेरो छोरीको बाउको पैसा चलाएको थिएँ। अरू कसैको त चलाइदिएको थिइनँ त। मैले अमरको चलाइदिएको थिइनँ होला त, विशालको चलाइदिएको थिइनँ होला त। म पनि नाम ल्याउन सक्छु, मलाई पनि थाहा छ 10 थरीको काण्ड, धेरै थरी थाहा छ। चुप लाएर बसेको छु नि त म। कसको पैसा चलाइदिएको थिएँ? त्यसको बुढाको पैसा चलाइदिएको भए कुन्नी मागोस्। जब मेरो बुढा थियो, मेरो छोरीको बाउ थियो, तब चलाएको थिएँ त। त्यसलाई के को दुःख?
यस्तो नि त, उसको पैसा चलाए अनुसार त घरमा हजुरले काम पनि त गर्नु भएको थियो नि त, एउटा नोकरले जसरी काम गरेर उसको घरमा हरेक चिज गरे पनि त हो नि त, होइन कि होइन? त्यति नै काम अन्त गर्दाखेरि स्यालेरी आउँथ्यो होला। बुढाकै पैसा चलाउँदाखेरि समन एल्सको पैसा भनेर अहिले हाल्न टार्गेट गर्नुपर्छ र?
त्यही भनेको होइन, किन रिस गर्नु? समवन एल्सको नेल एक्सटेन्सन गर्यो रे, फिलर गर्यो रे, मेकअप कोर्स गर्यो रे, अहिले गरोस् न, गरोस् न। अहिले त्यसको बुढा छ त, त्यही बुढाले त्यसको बुढाले गराइदिन्छ होला त, गराउन सक्दैन त। मलाई गराउन सक्ने मान्छेले उसलाई पनि गराओस्, म त्यो भन्छु त। त्यसलाई मसँग किन बारम्बार कम्पेयर गर्न पनि? मसँग कम्पेयर गर्ने लायकै छैनस् त।
उसको अनुहार हेर्नु न पहिला, अनुहार कस्तो छ बा।
अनुहार त छोडिदेऊ कि, अनुहार छोडिदेऊ, अनुहार छोडिदेऊ।
हेर्दै रिस उठ्दो छ क्या।
म फिलरले, मैले ओठको यो तलको के अरे तलको ओठ अलिकति फिलर गरेको, उसलाई त्यो यति रिस छ, जा बहिनी 40,000 खर्च गरेर फिलर गरेको, 1-2 सय हालेर होइन, 40-45 हजार हालेर फिलर गरेको, 2023मा फिलर गरेको, मेरै पैसाले मेरै कमाइले गरेको। त्यसमा तँलाई रिस गर्नुपर्ने जरुरत छैन।
उसलाई यस्तो गर्यो यस्तो गर्यो भन्नेसँग के मतलब हो?
तँलाई पनि ओठ राम्रो बनाउनु छ, ठुलो बनाउनु छ, लिपस्टिक लगाउँदा सेक्सी बनाउनु छ भने फिलर गर। तँलाई चाहिन्छ फिलर गर्ने मान्छे चिनाउनु छ भने म चिनाइदिन्छु। कता कता फिलर गराउनु मन छ गर, मेरो मर्जी, मेरो लाइफ, मलाई जता म अझ
यस्तो हो के
पैसा कमाउन सक्ने भएपछि सिस्टर, म दिदी म गएर कोरियामा गएर प्लास्टिक सर्जरी, थाईमा गएर प्लास्टिक सर्जरी नै गरेर आउँछु ल जा त। मेरो मर्जी, म कसरी राम्रो हुन्छु, म राम्रै
सक्सेस भने गन भन्नु नि।
म राम्रो, मसँग 2-3 लाख रुपियाँ पैसा जम्मा भयो भने म थाईमा गएर पुरै फेसै फिलर के अरे सर्जरी गरेर आइदिन्छु त।
हो नि।
मिल्न त नाक साक सबै मिलेको छ।
गर्दिन रे नेचुरल ब्युटी रे, फिलर गरेर
यता जान्छु, यता
ए
सुँगुरको जस्तै हुन्छ रे।
जान्छु, तन्काउँछु।
रश्मि सिस्टर
हजुर।
सुन्नु न, ऊ जति सुकै नेचुरल ब्युटी भए पनि जे जे भए पनि मनको त ऊ नै रहेछ नि त।
अँ।
तँ भालु नि, यो साइलेन्ट बोय भन्ने को हो? यसलाई हान्नु त सिस्टर। यो साला खाते त भालुनीको लाइभ के चाट्दै हिँड्छस् रे? त खातेलाई थाहा रहेछ त, राम्रो मान्छेको लाइभमा छिर।
ए दिदी एकछिन एकछिन एकछिन, फेरि दिदी दिदी तपाईँ नि फेरि खतरा हुनु रहेछ तेरो पक्ष।
स्क्रल गरेर जान सक्दैनस् खाते,
दिदी छोड्दिनँ छोड्दिनँ, अब त्यसले बोल्नै पाउँदैन।
जामा लाउने
जामा दिदी, हजुरको घर कता हो?
हो भने रिस उठ्छ के मलाई।
यो जामा भन्ने चाहिँ कताको?
चुरापोती लाएर राखिदिनु पर्छ।
साडी लगाउने नारी होला के हो? ए सरी, दारीवाला नारी।
होइन यस्तो के मान्छेहरूलाई मन पर्दैन आफ्नो ठाउँमा छ, स्क्रल गरेर जान हुन्छ नि त होइन? मन पर्दैन आफ्नो ठाउँमा छ तर स्क्रल गरेर जाँदा हुन्छ नि त।
हबिबी कम टु कोरिया रे। मिस्टर खड्कालाई त मैले कहाँ हो देखा जस्तो लागेको थियो।
लाइभ नै हो थाहा छ, त्यही भएर त भने।
फेक हो, फेक हो।
कसलाई?
मिस्टर खड्का त कता कता यो के अरे मिस्टर खड्का भन्नेलाई त मैले पहिल्यैदेखि कता कता मसँग रिभेन्स पुरै लाइभमा खोइ कमेन्टमा के के भने जस्तो लाग्थ्यो यो मान्छेले। बहिनी तिम्रो कन्ट्रीबाट आउनु भएछ, यसो दाजुहरूलाई हामी नमस्ते गराई।
ए।
नानी आज नानीको स्कुल गएर आएको मरे। हँ, किन गएर आएको सुषमा?
तिमीले बिहान भनेको थियौ नि त, उता हुने जति जानु भनेर, उता हुने जति जानु भनेर, त्यही भएर होला नि त।
कसम हो सुषमा? ए हो, गएछौ? के भयो त नानीको स्कुल गएर भन त।
गेस्टमा लेख्नु न, नबोलेको त्यहाँ माथि नबोलेको दिएर एकजनालाई
अँ।
कसलाई कसलाई
माथि। ए नबोल्नु न त।
त्यहाँ लेख्नु न। मलाई हटाउनु दिदी, म जान्छु, म जान्छु,
कसलाई? को बोल्यो? माथिको टपको आइडी?
म लक्ष्मी।
ओके ओके, ल लक्ष्मी, ल तिमी तल गएर बस्दा गर है। खै माथि आऊ त, स्कुलमा गएर।
माथि तानिदिन्छु मैले,
को हो आइडी फेरि कहाँ गयो?
के नाम पो है?
म यहाँ लेखिदिन्छु।
सम्झना हो कि?
सुषमा हो,
सुषमा।
ए सुषमा हो कि सम्झना?
मैले तानिदिएको, मैले तानिदिएको।
सुषमा तामाङ।
लियोले स्टार फालिदिएको, thank you so much है। तर कस्तो
ल मैले तानिदिएँ।
Hello hello.
अँ स्कुल गएर आउनुभयो, भेट्नु भएन नानी स्कुलमा भेट्नु भएन?
अँ, भेट्न त पाएन नि, पस्नु दिएन, क्लास लागिराखेको रहेछ अनि गएर हेरेर आएको। म यहीँ छु क्या अहिले, मेरो माइत यतै हो।
अँ
अनि गएको थिएँ, अनि क्लास लागिरहेछ भनेर भन्नुभयो, अनि फेरि कस्तो कस्तो लाग्यो भेट्न पनि।
अँ लाइक तपाईँको माइत त्यही भएपछि कसैको आफन्तको स्कुल लाइक कोही कसको नानी।
अनि क्लासमा त।